हेलो एभ्रिवान, हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स स्टडी गरिरहेको छौँ र आजबाट हामीले नयाँ च्याप्टर क्यालकुलस स्टार्ट गर्न गइरहेको छौँ। र क्यालकुलसको मार्किङ स्किमको कुरा गर्ने नै हामीले फर्स्ट भिडियो जुन सिलेबस डिस्कसनको भिडियो छ त्यसमा हामीले मार्किङ स्किमको कुरा गरिसकेका छौँ। अब यहाँ चाहिँ हामीले क्यालकुलसमा युज हुने कुराहरू, हुन त यो डिरेक्टली तपाईहरुको कुरामा आउँदैन, तर जब कुनै क्वेसनहरूलाई एप्रोच गरिन्छ यो कुराहरू चाहिँ त्यसमा देखिन सक्छ। फर्स्ट एन्ड फरमोस्ट यहाँनिर यो तीनवटा टर्मिनोलोजिजहरू हामीले बुझ्न जरुरी छ। एउटा मोनोटोनिक, अर्को इन्क्रिजिङ डिक्रिजिङ र अर्को के छ त पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा छ। फर्स्ट एन्ड फरमोस्ट फङ्सन भनेको के हो त, हैन? फङ्सन भन्ने कुरा त बुझ्नु पर्यो र तपाईहरुले सानो कक्षाहरूमा अथवा 11 मा पनि फङ्सनको कुराहरू त पढिसक्नु भएको छ। के हो फङ्सन भन्ने कुरा? फङ्सन भनेको चाहिँ के हो भन्दा कुनै एउटा इनपुट लिएर केही आउटपुट ल्याउने। एकदमै सिम्पली बुझ्दाखेरि केही इनपुट लिन्छ यसले र केही आउटपुट दिन्छ है। अब यहाँनिर मोनोटोनिक फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि मोनोटोनिक फङ्सन भनेको कि त यो इन्क्रिजिङ हुन्छ or decreasing हुन्छ, increasing or decreasing but not both at the same time। कि त यो इन्क्रिजिङ हुनु पर्यो कि त यो डिक्रिजिङ हुनु पर्यो, बट दुवै हुन पाएन। जस्तै ग्राफिकल्ली यसको इक्जाम्पल लिने हो भने मानौ एउटा मैले ग्राफ लिएँ, यो एक्स छ, यो वाइ छ। यहाँनिर मैले जब यसरी एउटा लाइन बनाउँछु, यो लाइन के छ त हेर्नुहोस् त, at the same time in whole the interval, यो इम्पोर्टेन्ट छ, इन the whole domain भनौँ न, डोमेन भनेको यक्सको सबै भ्यालुजहरूमा। जस्तै यसमा हेर्नुहोस् त, यक्सको तपाईँले एउटा पोइन्ट, यो पोइन्ट लिनुभयो, यो पोइन्टबाट यो पोइन्टमा जानुभयो भने के हुन जान्छ त, यो त इन्क्रिजिङमा छ, टोटली इन्क्रिजिङ छ नि त, डिक्रिजिङ छ छैन, पुरै इन्क्रिजिङ छ। त्यसै गरी यही कुरालाई मैले यहाँनिर यसरी चेन्ज गरेर यस्तो खालको बनाइदिएँ, हेर्नुहोस् है, यस्तो खालको बनाइदिएँ भने अब यो एक्सको होल डोमेनमा के छ, डिक्रिज भइरहेको छ। तपाईँले एक्सको कुनै पनि भ्यालु लिनुहोस्, यो के भइरहेछ त, डिक्रिज भइरहेको छ। तर फेरि सिनारियो चेन्ज गरेर, थोरै सिनारियो चेन्ज गरेर मानौ मैले यही फङ्सन लिएँ, तर मैले यसलाई यस्तो बनाइदिएँ। अब हेर्नुहोस् त, यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म यो इन्क्रिज भइरहेको छ, यो इन्टरभलमा यो इन्क्रिज भइरहेको छ, तर फेरि यो इन्टरभलदेखि यो इन्टरभलमा के भइरहेछ, यहाँदेखि यहाँसम्म डिक्रिज भइरहेको छ, फेरि यो इन्टरभलदेखि यसरी जाँदाखेरि इन्क्रिज भइरहेको छ। भनेपछि यसलाई हामीले मोनोटोनिक फङ्सन भन्न मिलेन, हैन, कि इन्क्रिज हुनु पर्यो कि डिक्रिज हुनु पर्यो। अब मोनोटोनिसिटीको बारेमा हामीले जेनरली सबै कुराहरू स्टडी गर्नु पर्दैन, मोनोटोनिसिटी कसरी निकाल्ने, के निकाल्ने, कस्तो हुन्छ, के हुन्छ भनेर निकाल्नु परेन। अब यहाँबाट हामीले इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनको बारेमा हेर्न सक्छौँ। अब इन्क्रिजिङ फङ्सन भनेको कस्तो फङ्सनलाई चाहिँ इन्क्रिजिङ फङ्सन भन्न सकिन्छ त? यसलाई हामीले सानो डेफिनेसन अनुसार काम गरौँ। मानौ एउटा y equals to Fx भन्ने एउटा इक्वेसन छ र यो चाहिँ a comma b भन्ने इन्टरभलमा डिफाइन्ड छ। ओके, अब सबैभन्दा सिम्पल डेफिनेसन भनेको के हुन्छ भने इन्क्रिजिङ कति बेला भन्ने त भन्दा x2 greater than x1 छ भने यदि fx1 पनि fx2 पनि fx1 भन्दा जहिले पनि ग्रेटर देन हुन्छ फर अल, यसले फर अल भन्ने जनाउँछ है, for all x1 x2 belonging to a comma b, यस्तो छ भने यसलाई हामी इन्क्रिजिङ फङ्सन भनेर भन्न सक्छौँ। फर इक्जाम्पल यसको हामीलाई चाहिने डेफिनेसन पनि हामी हेर्छौँ। यहाँ y छ, यहाँ x छ। मानौ यस्तो खालको मैले एउटा कर्भ लिएँ यहाँनिर है त, यसरी एउटा यहाँ कर्भ लिएको छ। ओके, यो कर्भ यहाँनिर आयो। अब मानौ मैले यहाँनिर एउटा पोइन्ट लिएँ, यो पोइन्टलाई मैले x1 माने र यो पोइन्टलाई मैले के गरेँ त x two भनेर माने र यतापट्टि यो पोइन्टलाई ताने यसरी। के हुन जान्छ? यो एफएक्स वान भयो र यो एफएक्स टू भयो। यो कर्भ भनेको y equals to f of x हुन्छ। यहाँनिर हेर्नुहोस् त, यक्स टू त यक्स वानभन्दा ठुलो छँदैछ र एफएक्स टू पनि एफएक्स वानभन्दा के छ त? ठुलो नै छ। हो, यो चाहिँ के हो त? इन्क्रिजिङ फङ्सन हो। तपाईँले यो दुईवटा पोइन्ट जहाँ लिनुहोस्, जुनै पनि ठाउँमा लिनुहोस्, यो जहिले पनि के हुन जान्छ? इन्क्रिजिङ नै हुन जान्छ, यस्तै भ्यालु नै आउन जान्छ। र हामीले चेक गर्दाखेरि के चेक गर्छौँ भने यदि यो कर्भको derivative with respect to x चाहिँ ग्रेटर देन जिरो हुन्छ अथवा अर्को तरिकाले भन्दा स्लोप चाहिँ यो ग्राफको पोजिटिभ हुन्छ भने के हुन जान्छ त? यो जहिले पनि इन्क्रिजिङ फङ्सन हुन जान्छ। यदि स्लोप चाहिँ जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ भने यति बेला यो के हुन जान्छ त? इन्क्रिजिङ फङ्सन हुन जान्छ। क्लियर छ? अर्को छ हाम्रो डिक्रिजिङ फङ्सन, ठ्याक्कै यसको उल्टो डिक्रिजिङ फङ्सन। डिक्रिजिङ फङ्सनमा पनि मानौ मैले एउटा y equals to f of x भन्ने ग्राफ डिफाइन गरेँ, एउटा इन्टरभल छ ए कमा बी। अब यहाँ चाहिँ x two greater than x one छ, तर यहाँ के भयो त? एफएक्स वान चाहिँ ग्रेटर देन एफएक्स टू हुन गयो भने यो डिक्रिजिङ हुन्छ, अथवा यसको स्लोप चाहिँ लेस देन जिरो भयो भने डिक्रिजिङ हुन्छ। जस्तै एउटा ग्राफिकल्ली यसको इक्जाम्पल लिँदाखेरि यो मानौ एक्स भयो, यो वाइ भयो। अब एउटा कर्भ छ, यस्तो खालको एउटा कर्भ छ। मानौ यसको एउटा पोइन्ट लिएँ यहाँनिर मैले, यहाँ एउटा पोइन्ट लिएँ, यहाँ एउटा पोइन्ट लिएँ। यो एक्स वान हो, यो एक्स टू हो। यतापट्टि मैले तानेँ यसलाई र यतापट्टि मैले यसलाई तानेँ। यो एफएक्स वान भयो, यो एफएक्स टू भयो। यहाँ हेर्नुहोस् त, यहाँ x two greater than x one छ, तर एफएक्स वानको भ्यालु के छ? ग्रेटर देन एफएक्स टू छ। र यो कुनै पनि दुईवटा पोइन्ट लिनुभयो भने यो कुरा के हुन जान्छ त? लागु हुन जान्छ। कुनै पनि दुईवटा पोइन्ट लिनुभयो भने यो कुरा के हुन जान्छ? लागु हुन जान्छ। ओके, हो, यो चाहिँ के हो त? डिक्रिजिङ फङ्सन हो। अब अर्को कुरा छ point of inflection. Point of इन्फ्लेक्सनको कुरा हामी म्याथमेटिकल ढङ्गले पढ्दैनौँ। यहाँनिर किन त्यो फर्मुला किन लागु हुन्छ अथवा त्यसले किन काम गर्छ भनेर म्याथमेटिकल्ली त हामी हेर्दैनौँ। जस्ट हामी के कुरा बुझ्छौँ भन्दा के हो भन्ने कुरा बुझ्छौँ। यसले के भन्छ भने ग्राफको टर्निङ कतातिर भइरहेको छ भन्ने कुरा चाहिँ पोइन्ट अफ इन्फ्लेक्सनले दिन जान्छ, अथवा ग्राफको जुन टर्न छ त्यो कति पटक चेन्ज भइरहेको छ भन्ने कुरा यसले हो त्यो पोइन्टहरू दिन्छ क्या। मानौ यो एउटा मैले बनाएँ, यस्तो खालको एउटा ग्राफ लिएँ। अब हेर्नुहोस् त, यहाँ सुरुमा एउटा कन्केभिटी थियो, यहाँ पनि एउटा कन्केभिटी भइरहेछ, यहाँ पनि एउटा ग्राफ चेन्ज भइरहेको छ नि त। पहिले यतातिर घुमेको थियो, अब यस्तो घुमिरहेछ, फेरि यतातिर। भनेपछि यहाँ कति ठाउँमा टर्न भयो त? यहाँबाट यहाँ टर्न भयो, यहाँबाट यहाँ टर्न भयो। हो, यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ यो पोइन्टहरूलाई पोइन्ट अफ इन्फ्लेक्सन, यो पोइन्ट भन्न खोजेको यहाँबाट यहाँ टर्न भयो एकपटक, यहाँ एकपटक, दुई पटक टर्न भयो नि त एक तरिकाले हेर्दा। हो, यसलाई चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौँ। ग्राफको जुन टर्निङ छ, कन्केभिटी छ है, हो त्यसलाई नि हामी पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौँ। र यसको लागि चाहिँ हामीले थर्ड डेरिभेटिभहरूको हेल्प लिनुपर्ने हुनसक्छ होइन, अथवा सरी सेकेन्ड डेरिभेटिभको हामीले हेल्प लिन्छौँ। सेकेन्ड डेरिभेटिभको काम गरेर चाहिँ यो कुराहरू जेनरली यहाँनिर हेर्ने गर्छौँ है त। ओके, त पहिला हाम्रो क्वेसन के छ भन्दा examine whether the function is increasing or decreasing at the given stationary points. दिएको स्टेसनरी पोइन्ट्सहरूमा फङ्सन के छ त, इन्क्रिजिङ छ या डिक्रिजिङ छ भनेर सोधिरहेको छ। फर्स्ट एन्ड फरमोस्ट हामीले के गर्नु पर्यो त यहाँनिर? फर्स्ट एन्ड फरमोस्ट हामीले गर्नुपर्ने भनेको फर्स्ट डेरिभेटिभ हामीले यसको निकाल्नु पर्यो। इन्क्रिजिङ डिक्रिजिङ सोधिरहेछ भने फर्स्ट डेरिभेटिभले हाम्रो काम भइहाल्छ है त। अब at the given stationary points भनेर भनिरहेको छ, यहाँनिर स्टेसनरी पोइन्ट्सहरू पनि दिइसकेको छ। सुरुमा सोलुसनमा यत्तिकै लेखे पनि हुन्छ अथवा एफ अफ एक्सै लेखे पनि फरक त पर्दैन। यहाँनिर के छ, दिएको कुरा लेखौँ। एफ अफ एक्स, यो कर्भ हेर्नुहोस् है त, यो जुन कर्भ छ यो कर्भको ग्राफ चाहिँ यस्तो खालको ग्राफ बन्छ है त। मैले ग्राफ पनि राखिदिएको छु यहाँ। एफ अफ एक्स भनेको 2x square minus 3x minus 4 छ, ठिक छ। 2x square minus 3 minus 3x minus 4 छ। अब जेनरली यहाँनिर एफ ड्यास एक्स, यसलाई हामीले के भन्न सकिन्छ? डिएफएक्स बाई डिएक्स भन्न सकिन्छ। यो भनेको डी बाई डिएक्स यहाँनिर 2x square minus 3x minus 4 छ। अब डिफ्रेन्सिएसनको नियमहरू तपाईँहरूलाई पक्कै पनि आइडिया नै होला। डी बाई डिएक्स, यक्सको पावर एन छ भने यो भनेको एन यक्सको पावर एन माइनस वान हुन्छ हो। त्यसै गरी मानौ d by dx u plus minus v plus minus w यसरी आएको छ भने यो सबैलाई सेपरेट गरेर लेख्न सकिन्छ। डियु बाई डिएक्स होइन, plus minus dv by dx dw by dx यसरी लेख्न सकिन्छ। यही नियमहरू हो, यही अनुसार काम गर्ने। अनि अर्को कुरा भनेको डी बाई डिएक्स मानौ कन्सट्यान्ट छ, मानौ कन्सट्यान्ट छ भने यसको डेरिभेटिभ कति हुन्छ? जिरो हुन जान्छ, ठिक छ। कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन जान्छ। यही सामान्य नियमहरू नै प्रयोग गरेर हामीले काम गर्ने हो। यहाँनिर d by dx 2x square minus d by dx 3x minus d by dx 4। अब टूलाई बाहिर निकाल्न सकिन्छ। यहाँनिर कन्सट्यान्ट मल्टिप्लाईमा छ भने यसरी बाहिर निकाल्न पाइन्छ। यहाँनिर थ्री बाहिर भयो, डिएक्स बाई डिएक्स यो जिरो हुने भइहाल्यो। यो भनेको अब हेर्नुहोस् त, यक्स स्क्वायरको टू इन्टु, यहाँनिर टू इन्टु एक्स स्क्वायरको टू इन्टु एक्सको पावर टू माइनस वान माइनस यहाँ थ्री इन्टु वान, यो भनेको कति आयो? फोर एक्स माइनस थ्री आउन गयो, ठिक छ। फोर एक्स माइनस थ्री आउन गयो। अब हेरौँ है त। अब यहाँनिर पोइन्टहरू दिएको छ जिरो, वान र x equals to 3 by 4। At x equals to 0 f dash 0 निकाल्नु पऱ्यो नि त। यो भनेको 4 into 0 minus 3 भनेको के छ? माइनस थ्री छ, जुन चाहिँ के छ त? लेस देन जिरो छ। Therefore function is decreasing at x equals to 0। त्यसै गरी अर्को के छ? At 4 into 1 minus 3 भनेको वान हुन्छ, ग्रेटर देन जिरो छ। Therefore function is increasing at x equals to 1। त्यसै गरी एट एक्स इक्वल्स टु कति छ? लास्टली थ्री बाई फोर छ। थ्री बाई फोरमा के हुन्छ त? एफ ड्यास थ्री बाई फोर भनेको 4 into 3 by 4 minus 3 equals to यहाँनिर के आउने भयो? जिरो आउने भयो। अब यो पोइन्टमा फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त? न इन्क्रिजिङ छ न डिक्रिजिङ छ। यसमा के छ त? Therefore the function is stationary, the function is stationary at x equals to 3 by 4। यसमा न फङ्सन जिरो हुँदाखेरि, स्लोप जिरो हुनु भनेको इन्क्रिजिङ पनि होइन, डिक्रिजिङ पनि होइन। जिरोभन्दा कम भयो भने डिक्रिजिङ हुन्छ, जिरोभन्दा ज्यादा भयो भने इन्क्रिजिङ हुन्छ। तर ट्याक्र्याक्कै जिरोमा न इन्क्रिजिङ छ न डिक्रिजिङ छ। यस्तोलाई चाहिँ हामी स्टेसनरी पोइन्ट भनेर भन्छौँ, ठिक छ। यो कुरा याद गर्नु पर्यो, यो कसरी निकाल्ने भनेर, अनि यो तलको काम गर्नु पर्यो। अब यसमा के छ हेर्नुहोस् त। यहाँ पनि सोधिरहेको छ increasing, decreasing or stationary point है, अर स्टेसनरी पोइन्ट। यहाँ पनि सोलुसनमा f dash x equals to d by dx 3x square minus cx plus 1, 3x square minus 6x 1। यो भनेको 3 dx square by dx 6 dx by dx plus 0। यो भनेको थ्री इन्टु टू एक्स हुन्छ, 3 into 2x minus 6 भनेको कति हुन्छ? सिक्स एक्स माइनस सिक्स हुन्छ। भनेपछि एफ ड्यास एक्स यति आयो। अब एउटा निकाल्नु पऱ्यो एट एक्स इक्वल्स टु वान, अर्को निकाल्नु पऱ्यो एट एक्स इक्वल्स टु टू र अर्को निकाल्नु पऱ्यो at x equals to 1 by 2, होइन त? यति निकाल्नु पऱ्यो।
एक्स इक्वल्स टु 1 मा के हुन्छ? एफ ड्यास 1 भनेको 6 into 1 minus 6 equals to 0 हुन्छ। Therefore FX, अब यहाँ हेर्नुहोस् त, स्लोप 0 भन्नुको मतलब नाइदर इन्क्रिजिङ not decreasing भन्छ। Fx is stationary, fx is stationary at x equals to 1। X equals to 2 मा एफ ड्यास 2 भनेको 6 into 2 minus 6 equals to कति हुन जान्छ? 6 हुन्छ, ग्रेटर देन 0 छ। Therefore fx is increasing at x equals to 2। 1 by 2 मा एफ ड्यास 1 बाई 2 भनेको 6 into 1 by 2 minus 6 भनेको माइनस 3 हुन्छ, जुन लेस देन 0 छ। लेस देन 0 भइसकेपछि fx is decreasing at x equals to 1 by 2 हुन्छ। एफएक्स is, यहाँनिर अलिकति राम्ररी लेखिदिउँ, fx is decreasing at x equals to 1 by 2 भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। क्लियर छ नि? यसो ग्राफमा हेर्दा पनि हुन्छ। जस्तै एक्स इक्वल्स टु 1, यो पोइन्ट तपाईँहरूको के हो? एक्स इक्वल्स टु 1 हो। यसमा के छ? यो स्टेसनरी छ। त्यसै गरी x equals to 2, x equals to 2 point भनेको यतातिर भयो क्या। X equals to 2 point यतातिर भयो। हेर्नुहोस् त, यहाँ त इन्क्रिजिङमा छ नि त, यतातिर हेर्दाखेरि त यो इन्क्रिजिङमा छ हो। त्यसै गरी 1 बाई 2, अब 1 बाई 2 हेर्नुहुन्छ भने तपाईँहरूले यता तलतिर यहाँ छ एक्सको भ्यालु यहाँ 1 बाई 2 भनेपछि यहाँ त डिक्रिजिङमा छ, तलतिर गइरहेको छ हो। यसरी ग्राफिकल्ली हेऱ्यो भने काम गर्न सजिलो पनि हुन्छ है त। अर्को के छ? इन्क्रिजिङ डिक्रिजिङ छ गिभन स्टेसनरी पोइन्ट। अब यहाँनिर जेनरली चेक गरौँ है त। सोलुसनमा गिभन एफ अफ एक्स भनेको x cube minus 12 x plus 8 छ। यहाँनिर एफ ड्यास एक्स भनेको d by dx x cube minus 12 x plus 8 छ। D by dx x cube, d by dx 12 x, d by dx 8, यो भनेको 3 x square dx plus 0, यो भनेको 3 x square minus 12 हो। ठिक छ, 3 एक्स स्क्वायर माइनस के भयो त? 12 भयो। अब यो के छ? F dash x. अब यहाँनिर at x equals to 0 f dash 0 भनेको के हुन जान्छ? 3 इन्टु 0को स्क्वायर माइनस 12 भनेको माइनस 12 छ। एक्स इक्वल्स टु 2 भनेको एफ ड्यास 2, सरी, लेख्नु पऱ्यो नि होइन, यो भनेको त लेस देन 0 छ। Therefore fx is decreasing at x equals to 0। त्यसै गरी at x equals to 2 f dash 0 भनेको के हुन जान्छ? ए सरी, एफ ड्यास 2 भनेको 3 into 2 square minus 12 भनेको 0 हुन्छ। अब यहाँ त neither increasing not decreasing, therefore fx is stationary, fx is stationary at x equals to 2 हैन। एक्स इक्वल्स टु 2 मा के छ त? यो स्टेसनरी छ। At x equals to 7 by 3 हो, 7 बाई 3 के हुन जान्छ त? एफ ड्यास 7 बाई 3 भनेको 3 इन्टु 7 बाई 3 को स्क्वायर माइनस 12 छ। 3 into 49 by 9, 3 3 जा 9 माइनस 12 छ। 49 माइनस 36 बाई 3 भनेको 4 9 13, 13 बाई 3 भनेको ग्रेटर देन 0 छ। Therefore fx is increasing at x equals to 7 by 3 छ। ठिक छ, यहाँनिर के छ त? इन्क्रिजिङ छ हो। कुरा निक्ल्यो, सबै कुरा निक्ल्यो। हेर्नुहोस् त, सबै कुरा निक्ल्यो। जिरोमा के छ त? डिक्रिजिङ छ, अर्कोमा स्टेसनरी छ र अर्कोमा इन्क्रिजिङ छ। केही निकाल्नु पर्छ अरू केही पनि निकाल्नु पर्दैन है। यसरी गर्न सकियो।
यो कुराहरू हो। तपाईहरुलाई यहाँनिर सिर्फ र सिर्फ यो डेरिभेटिभ गर्न आउँछ भने तपाईहरुले मजाले काम गर्न सक्नुहुन्छ। यदि डेरिभेटिभ गर्न अप्ठ्यारो भइरहेको छ भने तपाईहरुले हाम्रो जुन अगाडिको भिडियोजहरू छ डेरिभेटिभको क्लास 11 को, एकचोटि त्यो हेर्नु होला है। त्यो हेर्नुभयो भने चाहिँ यो कुराहरू एकदम क्लियरली तपाईहरुले गर्न सक्नुहुन्छ। अब find the stationary points and point of inflections of given functions भनेर भनिरहेको छ। स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन्स। अब सोलुसनमा गिभन के छ? एफ अफ एक्स भनेको x square minus 6x plus 3 छ। अब एफ ड्यास एक्स गरौँ, d by dx x square minus 6x plus 3 भनेर छ। एफ ड्यास एक्स भनेको d by dx x square d by dx 6x 3, यो भनेको 2x minus 6 आउँछ। अब let f dash x equals to 0 भनेपछि यहाँ के हुन्छ? 2x minus 6 equals to 0, 2x equals to 6 भनेपछि therefore x equals to 3 हुन जान्छ। हो, यो के हुन जान्छ त? Stationery point. यसलाई के गर्न सकिन्छ? फर स्टेसनरी पोइन्ट भनेर लेख्दा हुन्छ यहाँनिर है, फर स्टेसनरी पोइन्ट भनेर लेख्दा हुन्छ। ओके, स्टेसनरी पोइन्टको लागि गर्न सकियो भन्ने कुरा हो है। अब एक्स इक्वल्स टु 3 हाम्रो के भयो त? स्टेसनरी पोइन्ट हुने भयो। एक्स इक्वल्स टु 3 हाम्रो स्टेसनरी पोइन्ट हुने भयो। अब स्टेसनरी पोइन्ट आइसकेपछि हामीले के निकाल्नु पर्यो त? पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा निकाल्नु पर्यो। ठिक छ, पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा निकाल्नु पर्यो। स्टेसनरी पोइन्ट त आयो, अब पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गर्नुपर्छ? For point of inflection f double dash x equals to 0 गर्ने। अब एफ डबल ड्यास एक्स भन्छ, एफ ड्यास एक्स भनेको 2x minus 6 छ भने चाहिँ d by dx 2x minus 6 equals to 0 यस्तो हुन्छ। हो, यो भनेको d dx 2x minus d 6 by dx equals to 0। Therefore यहाँनिर त 2 इक्वल्स टु 0 जस्तो हुन्छ, which is not equals to 0 हैन। Therefore there is no point of inflection, यसमा कुनै पनि पोइन्ट अफ इन्फ्लेक्सन छैन अथवा कन्केभ कन्भेक्स केही पनि चेन्ज भएको छैन। इन्फ्लेक्सन, पोइन्ट अफ इन्फ्लेक्सन कति बेला हुन्छ? जति बेला कन्केभ कन्भेक्समा केही चेन्जेसहरू आउँछ त्यति बेला तपाईँहरूको पोइन्ट अफ इन्फ्लेक्सन आउँछ, नभए अरू केसेसहरूमा त आउँदैन। त्यही भएर यहाँनिर पोइन्ट अफ इन्फ्लेक्सन छैन। जस्तै अब यसमा हेरौँ, स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन। अब यहाँनिर एउटा एउटा पोइन्ट अफ इन्फ्लेक्सन त आउनुपर्ने हो, किनभने यहाँबाट यहाँनिर चेन्ज भइरहेछ, ग्राफमा हेर्न सक्नुहुन्छ। सोलुसनमा गिभन एफ अफ एक्स भनेको 2x cube minus 3x square minus 36x plus 40 छ। अब एफ ड्यास एक्स भनेको d by dx 2x cube minus 3x square minus 36x plus 40 छ। यो भनेको कति आउँछ त? D by dx 2x cube minus d by dx 3x square minus d by dx 36x plus d by dx यहाँ 40 छ। यो 2 टाइम्स यहाँ d by dx x cube आयो, यहाँ minus 3 d by dx x square छ, यहाँ 36 d by dx यहाँ एक्स छ, अनि यो त 0 भइहाल्यो। यो भनेको 2 into 3x square 3 into 2x minus 36, यो भनेको 6x square minus 6x minus 36 आउने भयो। 6x square minus 6x minus 36 आउने भयो। अब यहाँनिर हेरौँ, अब यहाँबाट स्टेसनरी पोइन्ट निकाल्नु पर्यो। के गर्नु पर्यो? अर 3 इक्वल्स टु 0 छ। ओके, दुईवटा स्टेसनरी पोइन्ट आयो, दुईवटा स्टेसनरी पोइन्ट आयो। दुईवटा स्टेसनरी पोइन्ट आइसकेपछि हामीले यहाँनिर क्वेसनले यति मात्रै भनेको छ कि स्टेसनरी पोइन्ट निकाल्ने, पोइन्ट अफ इन्फ्लेक्सन निकाल्ने। यसलाई यस्तो लेखिदिउँ, so the stationary points are -2। अब पोइन्ट अफ इन्फ्लेक्सनको लागि यस्तो लेखिदिउँ, 12x minus 6 equals to 0 भयो। Or x equals to 6 by 12 भनेको के भयो त? 1 बाई 2 हुने भयो। ठिक छ। अब यो तपाईहरुको पोइन्ट अफ इन्फ्लेक्सन हो कि होइन त भनेर त चेक गर्नु पर्यो। यो तपाईहरुको जुन पोइन्ट आयो, यो जुन तपाईहरुको पोइन्ट आउन गएको छ, यो तपाईहरुको साँच्चै पोइन्ट अफ इन्फ्लेक्सन हो कि होइन भन्ने कुरा चेक नगरी त हामीले भन्न सकिँदैन। ठिक छ। हाम्रो 3 र -2 त निकाल्यौँ, अब पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल्यौँ निकाल्नलाई हैन, 1 बाई 2 भनेर हामीले निकाल्यौँ। हुन त यहाँनिर निकाल मात्रै भनेको छ कि चेक गर्दा भनेको त छैन है, तर पनि हामीले के गर्नुपर्छ भन्दाखेरि एकचोटि चेक चाहिँ गर्नुपर्छ कि हो कि होइन भनेर। जस्तै for x less than 1 by 2, x less than 1 by 2 भनेको कति त? 0। 0 हाल्यौँ भने मानौ 0 नै पुट गरिदिउँ न, अथवा कुनै भ्यालु पुट गरिदिउँ। For x less than 1 by 2 यहाँ 0 पुट गरिदिउँ भने के हुन्छ? लेस देन 0 आउँछ कि आउँदैन? -36 आउँछ नि त। हो, के हुने रहेछ? एफ डबल ड्यास एक्स भनेको चाहिँ लेस देन 0 हुन्छ and x greater than 1 by 2 भनेको 1 पुट गरौँ न, 6 minus 6, x greater than 1 by 2 के हुन जान्छ? अथवा 1 बाई 2 को नजिक x greater than 1 by 2, x less than 1 by 2 भनेको 0 सोच्यौँ हामीले, जुन लेस देन 1 बाई 2 छँदैछ भने चाहिँ 0 पुट गऱ्यौँ भने के हुन जान्छ त? अथवा 1 बाई 2 को नजिक भने चाहिँ 3 बाई 2 जस्तो पुट गऱ्यौँ भने 1.5, अब 3 बाई 2 त अझै ठुलो भयो। के हुन जान्छ त हेर्नुहोस् त, हाम्रो एफ डबल ड्यास एक्स भनेको के हो? 12x minus 6 हो नि त। भने चाहिँ अब 1 हाल्यो भने यो त ग्रेटर देन 0 हुन्छ। That is f double dash x changes sign at points near x equals to 1 by 2। यो पोइन्टमा साइन चेन्ज गर्छ। Therefore the point of inflection on given curve is at x equals to 1 by 2 भन्ने कुरा हो। Okay, x equals to 1 by 2। अब यसमा अब मेन कुरा भनेको के छ? फङ्सन्स इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त?
ओके, तर यहाँनिर के आएको छ? इन्टरभल भन्ने कुरा आएको छ। के आएको छ? इन्टरभल भन्ने कुरा आइरहेछ हो। हेरिराख्नु भएको छ तपाईँहरूले, इन्टरभल भन्ने कुरा आइरहेछ। अब इन्टरभल निकाल्नु पर्यो। त्यस्तो इम्पोर्टेन्ट क्वेसन त नहोला, तथापि हामीले काम गर्नुपर्छ यो इन्टरभलको कुरामा, कहिलेकाहीँ सोधिन सक्छ। यसको लागि के गर्ने त भन्दा सर्वप्रथम सोलुसन के गिभन छ? एफएक्स भनेको x square minus 4x plus 1 छ। अब यहाँ के लेख्ने? डिफ्रेन्सिएटिङ, नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। Differentiating with respect to x, एक्सको रेस्पेक्टमा differentiate गर्दा एफ ड्यास एक्स भनेको यहाँनिर कति आउँछ? D by dx x square minus 4x plus 1। यो भनेको d x square by dx d 4x by dx plus d 1 dx। यो भनेको 2x आउँछ, यो भनेको 4 आउँछ, यतापट्टि 0 आउने भयो। यो भनेको 2 टाइम्स एक्स माइनस 2 आउँछ हो, यो भनेको एक्स माइनस 2 आउँछ। अब एउटा पोइन्ट छ, हेर्नुहोस् है त, यो पोइन्ट जुन आएको छ 2, एक्स इक्वल्स टु 2 भन्ने, यो 2 भन्ने पोइन्ट जुन आएको छ, यसले इन्टरभललाई दुईवटा गरौँ नि त, यतापट्टि 1, यतापट्टि 0, यतापट्टि माइनस 1, यतापट्टि माइनस 2 हुँदै यहाँनिर माइनस इन्फिनिटी हुन्छ, यतापट्टि 3 4 5 हुँदै हुँदै यतापट्टि प्लस इन्फिनिटी हुन्छ। यहाँनिर यसले के गरिदियो भने यो जुन नम्बर लाइन छ, यो नम्बर लाइनलाई दुईवटा भागमा डिभाइड गरिदियो, एउटा दुईभन्दा सानोतिर जाने भाग, अर्को दुईभन्दा ठुलोतिर जाने भाग हो। एउटा दुईभन्दा सानोतिर जाने भाग, अर्को दुईभन्दा ठुलोतिर जाने भाग, किनभने इन्टरभल निकाल भनिरहेको छ। र यहाँनिर आउने पोइन्ट जुन छ यो 2, यो माइनस 2, एक्स माइनस 2 छ, यहाँबाट तपाईँले 2 भन्ने पोइन्ट झिक्न सक्नुहुन्छ। यसले दुईवटा पोर्सनमा डिभाइड गरिदिन्छ क्या। अब फर एउटा छ x less than 2, less than 2मा के हुन्छ? अब एफ ड्यास एक्स निकाल्नु पर्यो। लेस देन 2 भनेको 1 मान्नु न, 1 पुट गऱ्यो भने के हुन्छ यहाँ? लेस देन 0 आउँछ कि आउँदैन? F dash is less than 0, so fx is decreasing, fx is decreasing in के हुन जान्छ त? माइनस इन्फिनिटी कमा 2, 2 भन्दा जुन पनि सानो भ्यालु आयो डिक्रिजिङ छ। त्यसै गरी for x greater than 2, हेर्नुहोस् त एफ ड्यास एक्स भनेको 3 हाल्नु त, 2 इन्टु 3 माइनस 2 भनेको 2 आउँछ, 2 इन्टु 4 माइनस 2 भनेको 4 आउँछ, यो ग्रेटर देन 0 छ। So fx is increasing in 2 comma infinity, यही भ्यालु निकाल्न लागेको यसले हो। माइनस इन्फिनिटीदेखि 2सम्म डिक्रिजिङमा छ र 2देखि इन्फिनिटीसम्म इन्क्रिजिङमा छ। यसरी नै तपाईँहरूले यसमा काम गर्ने हो। तर जहिले पनि 2वाला मात्रै हुन्छ भन्ने छैन है त, दुईवटा मात्रै स्टार्टिङमा हुन्छ भन्ने छैन। यहाँनिर 3वाला पनि सोधिदिन सक्छ, जसबाट धेरै भ्यालुजहरू आउँछ। जस्तै यहाँनिर हेर्नुहोस् है त, यहाँनिर एफ अफ एक्स भनेको दिएको छ यति 2x cube minus 6x plus 13। With respect to x differentiate गर्दा अब तपाईँहरूले एन्सर निकाल्नु है त, मैले डिरेक्टली लेखिदिएँ, भिडियो पज गर्ने, भिडियो पज गरेर एन्सर निकाल्ने। डिफ्रेन्सिएसन कति हुन्छ यहाँ? 6x square minus 6 हुन जान्छ। ओके, 6x square minus 6 हुन्छ। यो भनेको 6x square minus 1 छ, यसलाई मैले 6 into x minus 1 x plus 1 लेख्न सक्छु। अब यहाँ दुईवटा पोइन्ट आयो, हेर्नुहोस् है त, यो ग्राफ त बनाइराख्नु पर्दैन, यो 0 भयो, यो 1 2 3 हुँदै हुँदै यतापट्टि प्लस इन्फिनिटी भयो, माइनस 1 माइनस 2 हुँदै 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 यहाँनिर माइनस इन्फिनिटी हुने भयो। अब एउटा 1 भन्ने पोइन्ट आयो, एउटा माइनस 1 भन्ने पोइन्ट आयो। यसले 1 भन्ने एक्स इक्वल्स टु 1 भन्ने पोइन्ट दिन्छ, यसले x equals to minus 1 भन्ने पोइन्ट दिन्छ। यसले गर्दाखेरि इन्टरभल तिनवटा इन्टरभलमा डिभाइड भयो, एउटा माइनस इन्फिनिटीदेखि 1सम्मको इन्टरभल, एउटा माइनस 1देखि 1सम्मको इन्टरभल र अर्को 1देखि इन्फिनिटीसम्मको इन्टरभल। तिनवटा भागमा डिभाइड गर नि त यसले, माइनस 1 र इन्फिनिटी बिचको, माइनस 1 र 1 बिचको र 1देखि इन्फिनिटी बिचको तिनवटा इन्टरभल आउने भयो। यसको मतलब for x less than minus 1, एफ ड्यास एक्स भनेको के हुन्छ? माइनस वानभन्दा सानो भनेको लु माइनस टू मानौँ। माइनस टू यहाँनिर पुट गऱ्यो भने minus two minus one minus three भयो। र यहाँनिर माइनस टू पुट गऱ्यो भने के हुन जान्छ? Minus two plus one into minus one भनेपछि यो त ग्रेटर देन जिरो आउँछ। So fx is increasing, fx is increasing at कहाँ त? माइनस इन्फिनिटी टु माइनस वानमा इन्क्रिजिङ छ। त्यसै गरी फर यहाँनिर माइनस वानभन्दा यक्स ठुलो छ तर वानभन्दा सानो छ भनेको जिरो पुट गरौँ न। जिरो पुट गर्दा के हुन जान्छ? नेगेटिभमा आउँछ हो। यहाँ जिरो पुट गऱ्यो भने, यहाँ जिरो पुट गर्नु त zero minus one minus one आउँछ, यहाँनिर वान आउँछ भने चाहिँ नेगेटिभमा आयो, less than zero. So fx is decreasing, fx is decreasing at minus one one. त्यसै गरी for x greater than one, f dash x मानौ टू पुट गरौँ। टू पुट गर्दा टू माइनस वान वान अनि यहाँ थ्री भने चाहिँ fx is greater than zero. So fx is increasing at one infinity, one इन्फिनिटीमा इन्क्रिजिङमा छ भनेपछि एउटामा इन्क्रिजिङ, अर्कोमा के भयो त? एउटामा डिक्रिजिङ, अर्कोमा इन्क्रिजिङ। यसरी नै तपाईँहरूले हेर्दै जानु पर्यो, हो कि होइन? हो, एउटामा इन्क्रिजिङ, अर्कोमा के छ त? यो डिक्रिजिङमा छ। दुईटामा इन्क्रिजिङमा छ, अर्कोमा डिक्रिजिङमा छ। यति नै तपाईँहरूको एन्सर हो। र यसरी हामीले चाहिँ increasing function, decreasing function, point of inflection, stationary point कसरी निकाल्ने भन्ने कुराहरू हेऱ्यौँ। मोनोटोनिक फङ्सनहरू भनेको के हो भन्ने कुराहरू हेऱ्यौँ, होइन? यो सबै कुराहरू कन्सेप्चुअलले पनि बुझ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ र त्यसपछि यसको क्वेसन्सहरू पनि सल्भ गऱ्यौँ। यहाँसम्म केही क्वेसन्सहरू छ, केही प्रब्लम्सहरू छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र अथवा क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने 9849595895 को वाट्सएप, भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्त।